बच्चा छ भने त्यसलाई किडन्याप गरेर सेक्स गरेर अनि मारिदिने भनेको थियो। अनि त्यो त उता भाग्यो घर। अनि घर भागेपछि अनि म त्यही बसेँ नि त।
यो गर्ने बेलामा तिमीहरू दुईजना थियो। को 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 प्रदीप खड्का, ऊ के तिमीसँगै काम गर्छ के गर्छ?
अनि म होइन, ऊ पढ्छ।
ऊ पढ्छ? कहाँ बस्ने कता हो?
ऊ पनि सिमरामै हो बस्ने।
सिमरामै बस्ने हो। ऊ घरभन्दा कति टाढा बस्छ ऊ तिम्रो?
मेरो घरभन्दा 10 मिनटको बाटो।
10 मिनटको बाटो छ। त्यो दिनको बिहानदेखि घटना बताउ त बाबु, साँच्चै साँच्चै के भयो?
त्यसैले हामी दुईजना त्यसलाई लिएर आयो होइन यता।
तिमीले भन्यो नि त्यो दिन बिहान म वीरगन्ज आएँ, के के भयो?
पतलाबाट वीरगन्ज गएर वीरगन्जबाट स्टाफ पुऱ्याएर अनि घर आयो नि।
अँ अँ
अनि त्यसलाई पनि लिएर आयो, म सिमराबाट उठाएँ त्यसलाई।
अँ आफ्नो साथीलाई। अँ
अनि यहाँ ल्याएर बस्यो बस्यो। अनि हामी दुईजना मन गऱ्यो सेक्स गर्न होइन।
अँ अँ
अनि के अरे हामी आयो यता।
अँ
अनि त्यो बच्चाहरू खेलिरहेको रहेछ, हामी खेल्न गएको होइन, बच्चाहरू खेलिरहेको रहेछ।
अँ
अनि त्यहाँबाट चक्लेटको लालच दिएर
कतिजना बच्चाहरू खेलिरहेको थियो?
3जना थियो, 2जना केटा थियो, एउटा केटी थियो।
अँ अँ
अनि केटी चाहिँ यही डर के अरे गढीमा रहेछ।
तिमी पहिलेबाट चिन्थ्यौ त्यो नानुलाई? चिन्दैन थियो?
जबदेखि त्यो गाडी चलाउन थाल्यो नि, अनि कहिलेकाहीँ गाडीमा के अरे खेल्न आउँदो रहेछ।
अँ अँ
त्यो खेल्न आएको समयमा म हुँदैन थिएँ त्यहाँ।
अँ
अनि के अरे अस्ति चाहिँ भेटाएको थियो। अनि तर त्यसलाई पनि गर्नु मन लागेको थियो, घरमा कोही पनि थिएन, त्यसको पनि कोही पनि थिएन, मेरो पनि कोही पनि थिएन।
अँ
लिएर आयो, जति मन गर्यो गर्यो।
चक्लेट किन्यो अनि त्यो त्यहाँबाट भन के के भयो?
चक्लेट किनेपछि अनि त्यसलाई लिएर गयो।
अँ अँ
तिमी दुवै साथी गयो चक्लेट किन्न?
होइन, म एक्लै गएको थिएँ।
अनि चक्लेट किनेर आएपछि के भयो? त्यहाँ गयो, बच्चाले खेलिरहेको थियो।
बच्चाहरू खेलिरहेको त्यो पनि प्रतीक पनि त्यही थियो, तिनीहरूले हेरिरहेको थियो।
अँ अँ
म चक्लेट किनेर आएँ, अनि चक्लेटको लालच दिएर लिएर गएँ त्यसलाई।
अँ अनि दुईटा भाइहरूले के गर्यो? दुईटा।
त्यो भाइहरूलाई त थोरै थर्काउने बित्तिकै रुँदै घर पुगेछ।
ए अनि
अनि के अरे चक्लेटको लालच दिएर गएपछि अनि हामी गयो त्यो घरमा।
त्यो घर कसको घर थियो?
खोइ कसको घर थाहा छैन।
ए ए अँ अँ
अनि के अरे हामी यताउता हेऱ्यो मान्छे छ कि छैन भनेर होइन, मान्छे थिएन।
अँ
अनि म आएँ, म पहिला सुरुमा छिरेँ होइन, अनि त्यो पछि केटी छिर्यो, बहिनी छिर्यो, अनि पछि लास्टमा प्रतीक छिर्यो होइन।
अँ
अनि म जबसम्म मन भएन नि तबसम्म गऱ्यो गऱ्यो, त्यसले गऱ्यो, म यत्तिकै हेरेर बसिरहेको। मेरो त एकचोटि उतो गर्नु बित्तिकै निक्लिहाल्यो। अनि के अरे त्यसले जति मनसम्म गऱ्यो गऱ्यो,
कति ए अँ रस्सीहरू बाँधेको थियो नि त्यो बेला?
त्यतिखेर नि यहाँ मात्रै बाँधेको थियो, मैले पक्रेर बसिरहेको थिएँ, त्यसले उयो गरेर बसिरहेको थियो होइन।
ए गरेर थियो।
अनि के अरे जब त्यसको नि भयो नि, अनि त्यसले भने यसले त यो उठ्यो, बिहोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ, यसलाई बरुभन्दा मार्दे भनेर। अनि त्यो गयो, गाडी लिएर गयो। त्यसलाई पनि गाडी चलाउन आउँछ, स्कुल पढ्ने भए पनि गाडी लिएर गयो त्यो आफ्नो घर। म के अरे उयो सासुसार गरेर खाना धुवा गरेर खानासाना खाएर अनि त्यसको घर गयो, किनकि रिजर्भ थियो त्यसको घरको साइडबाट। अनि के अरे रिजर्भ लिएर गएर हेटौँडा पुग्यो। हेटौँडाबाट फेरि आउँदा आउँदा रात पर्दाखेरि फेरि फोन आयो, के अरे भेटाएन भनेर फोन आयो होइन। फेरि त्यसको भोलिपल्ट पनि फोन आयो, त्योबाट पनि भेटाएन भनेर आज फोन आएको थियो, भेटायो भनेर आज फोन आएको।
अनि त्यो रस्सी बाँध्यो, तन्नामा राख्यो कतिखेर?
त्यो जब भ्यायो नि हामी दुईजनाले, त्यो निक्ल्यो। अनि म एकैछिन बसेँ त्यहीँ, त्यसपछि आएँ, त्यतिकै लड्क्यो अवस्थामा छोडेँ, ढोकालाई चुकुर लगाइदिएँ,
तिमीले रस्सी बाँधेर लट्काइदिएको?
के अरे चुकुर लगाइदिएँ।
त्यो रस्सी र तन्ना कसले लिएर आयो?
चना र रसी त्यही थियो।
त्यही नै थियो।
अँ,
यो पनि झुटो बोल्दैछ तिमी।
नढाँटिकन भनेको।
अहिले चाहिँ नढाँटिकन हो।
अँ, त्यही थियो जम्मै। अनि म आएँ होइन, नुहाएर खानासाना खाएँ। अस्तिको कुरा हो यो त। खानासाना खाएपछि माया गरेको थियो त्यो दिनमा त। फर्स्ट दिन थियो, गाडी लिएर एक्लैले कुदाएको फर्स्ट दिन थियो। अनि कुदाएर आयो,
भयो
खानासाना खायो।
भयो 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 पुग्यो।
के तिम्रो नाम के छ?
भाइले
सुमन थापा।
अझै सोध्नु पर्यो।
सुमन थापा।
दुईजना उसको दुईजना सुमन,
यसको भनेको
प्रदीप खड्का र तिमी सुमन लामा।
सुमन थापा।
सुमन थापा।
फेरि सिसी क्यामेरा त चेक हुन्छ नि फेरि।
सुन न, तिम्रो नाम चाहिँ के हो?
सुमन थापा।
सुमन
अनि तिमीसँग त्यो गयो त्यो पनि सेक्स गर्ने एकजना त्यो नाम के हो? प्रदीप खड्का।
त्यसको मम्मी मलाई
त्यो गयो अनि त्यसपछि यसले गरेको,
दुवैजना मिलेर पहिला उसले गर्यो, अनि उसले गर्दा उसले समातेको थियो,
त्यसलाई पनि ल्याएर
पहिला पहिला तिमीले गर्यो।
होइन, पहिला त्यसले गर्यो, अनि पछि मैले गर्दाखेरि चाहिँ उयो भयो,
के भयो?
मेरो झरिहाल्यो कि एकैछिन।
झरिहाल्यो।
अनि तिमीले गर्दा उसले गर्दा तिमीले बच्चालाई समातेको थियो, अनि तिमीले गर्दा उसले समातेको थियो।
अँ, उसले समातेन, ऊ भाग्यो गाडी लिएर भने फोन आयो।
गाडी गाडी कहाँ राखेको थियो?
गाडी त्यहीँ राखेको थिएँ, त्यो
कति बजीको घटना यो?
जहाँ अहिले गाडी लागिरहेको छ नि त्यहीँ राखेको थिएँ।
अनि तिमीले टाइम भन त, कति बजे तिमीले गरेको टाइम?
साबुलको
कति बजी नढाँटिकन भन्नु।
एक्ज्याक्टली टाइम छ नकाटिकन।
9 बजे ठ्याक्कै भ्याएर अनि घरमा पुगेँ।
प्रदीपको घर कता कति टाढा?
सिमरा चोकबाट जसले मेरो घर पुग्छ नि, त्यो मेरो घर पुगुन्जेलसम्म त्यसको घर आइपुग्यो, आइपुगिहाल्यो।
त्यो प्रदीप कहाँ छ? यहाँ छ कि कहीँ गयो?
सिमरामै छ।
अहिले सिमरामै छ। अनि अघिबाट
तिमीले हिजो अस्ति समात्दा नाम भनेनौ त्यसको, आज भनेनौ त्यसको नाम, उसको नाम भनेनौ पुलिसलाई?
तिमी
डर लागेको थियो हल्का, किन म त सिमरामा छु, एक्लै छु, फुटिहाल्छु जस्तो लाग्यो मलाई नै। लास्टमा म कलैया नै आइपुग्नु पऱ्यो नि त, फेरि हल्का डर लाग्यो भनेर यहाँ पुगिहाल्यो।
को खलासी नै हो?
त्यो खलासी होइन, पढिरहेको
कसको छोरो?
छोरो। त्यसको मम्मीको नाम चाहिँ थाहा छैन। म त्यसको मम्मी बाबा बितिसक्नु भयो, मम्मी चाहिँ विदेश हुनुहुन्छ भनिरहेको।
प्रदीप खड्का नाम छ। तिमीले यत्रो
अँ, मैले 16 वर्ष।
बुझ्छ तिमीले अब।
भयो।
म।